गयो। कत्रो अरे? ए, 2 किलो, 1 किलो रहेछ। यो के हो यो? छ्या। ए, छ्या।
ल हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ हेलुमा हेरौँ कति के मारिन्छ। केटाहरूले हिजो मारेको माछा चक्कर साइज छ। यो माछा चाहिँ अब यहाँ खान सकिन्न, सानो माछा खाइन्छ नि त नि।
अब सानो सानो चाहिँ कहाँ ठुलो त छ्यारबाट लाग्छ नि,
पचाउनै सक्दैन नि।
पचाउनै सक्दैन। अनि आँखा लाग्छ क्या ठुलोलाई, फेरि खानु त छ्यारबाट लाग्छ। हेर्नु मान्छे दर्शक देखाएर पुलमाथिबाट जतासुकै यस्तो रहेछ। अनि हेर्ने मान्छेलाई
दर्शक पनि हेर्नुहोस् नजारा, नजारा जा मान्छे वाइल छ एउटा माछा किलो।
नजारा लाग्छ है।
विक्रम दाइ सिक भएर उहाँ खेल्दैछ। ल अहिले चाहिँ हामीले यहाँ वेटिङ थापेर छौँ। एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा उहाँ छ, उहाँ छ। हेरौँ कुन चाहिँ वेटिङ तान्छ। अब खानाहरू पनि बनाउनु पऱ्यो। हिजो बेलुका त खाइएन, हिजो चाहिँ भ्लग हिजोको चाहिँ बनाएको थिइनँ। अब आज चाहिँ बल्ल सुरु हो। अब माछा केलाएर अब ट्याक्क अब भात सात खानु पऱ्यो। माछा पनि त्यहाँ मोजिसकेको छैन। विक्रम दाईको क्याच हो त्यो चाहिँ हिजो 1 किलोको परेको छ सहर। अब हेरौँ हिजो अब 2 बजीसम्म खेल्ने, खेल्न त मनी खेलेको ट्याक्सी हान्दै हानेन, पछि त कसैलाई नै हानेन। अब हेरौँ आज कतिको के पर्छ माछा। गोल्डन मासिर। अब यसलाई चाहिँ तेल काटकुट गर्नुपर्छ होइन,
पेटतिर हो,
पेटतिर अगाडि
ट्रक्क फुस्केर गएको अरे क्या, ट्रक्क फुस्केर गएको क्या। तरकारी गयो केटाहरू, तरकारी गयो भन्ने क्या।
कति किलो रहेछ सिल्ली अघि?
6 किलो 800 ग्राम।
ठिकै छ। यसलाई अब मस्त सुप बनाएर हरियो हान्नुपर्छ
दामी तरिकाले होइन।
हेर्नु साइजै
गोल्डन छ नि फेरि पक्का, आदि खोलाको गोल्डन मासियर। खास त हामीले पनि छोडिदिन्थ्यो के अरे होइन काले, सबले मार्छ नि, हामी पनि मार्दिएको कि होइन।
उहाँ त्यस्तो करेन हामी ठाउँमा मारेर खाएको, किन रिलिज गरेन भन्छ
हो के अरे,
बुझ्दैन मान्छेहरूले,
बुझ्दैन। यहाँ कसैले पनि नमार्ने, क्याच एन्ड रिलिज मात्रै होइन, हामी पनि क्याच एन्ड रिलिजै गर्थ्यौँ नि बरु होइन। एउटा ठुल्ठुलो मार्ने धौको त हो नि हाम्रो त, मार्छ अरूले, हामी पनि मारिदिने भनेर हिँड्ने यहाँ।
त्यो रिलिज गरेर पनि कामै छैन कि त हाम्रो खोलामा दोबिलामा।
रिलिज गरेर करेन्ट र बमसम रोक्यो भने त, महाजाल रोक्यो भने त हामीले त होइन, हामी आफै वर्ष वर्ष छोडिन्छ नि बरु। मार्न नि मार्ने, छोड्न नि छोड्ने कि वर्ष पछि।
के भने त्यहाँ भुरालाहरू छोड्यो भने 70 मारिदिन्छ एकै दिनमा।
मलाई त खास पोखरामै दोबिलामा पनि छोड्न मन लाग्थ्यो, करेन्टले ध्वस्तै पारिदिन्छ।
छोड्न पायो भने त दोबिलामै छोड्नु हुन्छ नि, यहाँ छोड्नु
के त रापला दाइलाई भनेपछि एकछिन एक दिन क्लास राख्नु पर्ने रहेछ एकछिन। चक्कु पनि धेरै धारवाला रहेछ, उदाउने कि चक्कु एकछिन। काटकुट चल्दैछ यहाँ चाहिँ। ल।
खाना त हरिफ छ त।
बाघ हो क्या।
ल हाम्रो चाहिँ खाना यो बल मिठो होला। माछाको पिस। जुने भात कस्तो भयो जुने?
ए मन्दिर जस्तो भइरहेको यहाँ हाम्रो। डबल डबल सटै फेरि हाम्रो।
डबल सट। सेकेन्ड लट हो कि यो चाहिँ?
सेकेन्ड लट
हामी फर्स्ट लट खाइयो।
यत्रो त सक्छ होला कि है?
अब चाहिँ एकछिन रेस्ट गर्ने टाइम। रेस्ट गरेर अब एकछिनपछि फेरि अब बल्छी खेल्नु पर्छ। वेटिङमा छ्यास छ्यास तानेखिन। अब हेरौँ अब बेलुकासम्म कति के पर्छ। मौसम चाहिँ यस्तो छ, बवाल छ, हावा लागिरहेको।
कत्रो अरे? ए 2 किलो 1 किलो रहेछ। छ्या। ए सानो रहेछ त, त्यही भएर रहेछ। ल ल ल फर्स्ट क्याच आजको है। यो के हो यो? छ्या। हुन्छ नि अलि यार।
के भएर?
नि यार कत्रो हान्छ यत्रो वेटिङ गर्दा नि यार।
यत्रो भने थाहा भएको त आउँदै आउँथेन है त्यहीँ बस्दै।
त्यत्तिकै भागेर आएको यार, डेन्जर कराएको त नि।
के गर्ने यसलाई? ओइ।
जालीमा हान्ने हो नि, जाली छैन पानी।
बकेट थियो, बकेट त लग्यो है।
हो। ए मेन सिकारी त अनि उहाँ पुलमाथि बसिरहेको त्यहाँ। यहाँ बसिरहेको छ अनि भएको के पाल्ने अब यसलाई? ऊ यहीँ छोड्दै यहीँ राख्यो, यही पोखरीमा राख्यो। अहिले चाहिँ झिक्यो हुन्न नि।
बकेट हिँड्दा बकेट हान्छ कि अब त यार टाइम भएको छ कि।
यस्तोले खाएको है। ल।
अब यत्रो पऱ्यो भने त तरकारी पुगिहाल्छ। ल अहिले चाहिँ पानी परेर तनाव भइरहेको छ यस्तो यहाँ सब भित्र हामी चाहिँ यहाँ सामान प्याक गर्दै सुशील र म चाहिँ।
म चाहिँ एसी खाँदैछु है।
एसी खाँदै।
पङ्खा पनि दामी छ।
अरू सब बाहिर बसिरहेको छ। जुनेको चाहिँ चप्पल भयो नि, उहाँ तान्दैछ चप्पल चाहिँ जुनेले। डाइफ हान्दै, डाइफ हान्दै। कहाँ नि बत्तल बत्तल हाने चप्पल उठाएको त।
गयो यार।
खाली खुट्टा होला फेरि, खाली खुट्टा जुने।
उठाले यो मोबाइल।
गयो गयो।
ओइ गयो। ओइ गयो।
तिन चारदेखि गएको छ पत्तललाई के खाने चप्पल उडेर गएको।
बिचमा लगेका।
बिचमा त छैन।
उता उता ताने हुन्छ नि, उता उता तान्ने हुन्छ नि पानी।
जुन चाहिँ उहाँ चप्पल यहाँ।
गयो यार भन्छ त।
ल जुनेलाई चाहिँ अब समात्ने भयो होला। भेट्यो भेट्यो।
यो त मोबाइलै बिगारिसकेको छ।
पानी चाहिँ लास्टै परिरहेको है। आज चाहिँ यस्तै हुन्छ जस्तो छ, फर्किनु पर्ला जस्तो छ।
किन्ने कि नकिन्ने भयो
ल अब चाहिँ प्याक पनि भयो सामानहरू, पानी पनि बढ्यो खोला पनि, अनि खासै खेल्ने माहौल पनि भएन। अनि फेरि राति पनि पानी आउँछ जस्तो लाग्यो काटकाट। अब चाहिँ हामी घरतिर जाँदै माछा चाहिँ यहाँ एउटा चाहिँ कत्ले पऱ्यो, दिउँसो चाहिँ। अनि अहिले बल्ल रापा खेल्ने टाइम भएको थियो। अब खोला बढ्यो, बाढी आयो, बाढी आएपछि अब खेल्ने गरी नि हुन्न।
सुख दिन्न क्या यो खोलाले।
आज झन् फुल हान्ने भनेको। हिजो त जस 2 बजीसम्म त ट्राई त गरेको, 2:30 बजीसम्म माछा परेन। त्यो फर्स्टमा भग्रा भुग्री एकैछिन परिरहेको थियो।
उसको गाडीहरू कसको गाडीहरू?
हँ? पछाडि ठ्याक्कै आएको थियो कि उसको होला, अनलाइन सोल्टीको दाइको होला गाडी। अब उहाँ विक्रम दाई रेडी भएर बसिसक्यो नाच्दै, सहर परेको खुसियालीमा यस नाच्दै। अरूभन्दा पनि मेन भनेको अब विक्रम दाईको पऱ्यो, यस ठिकै भयो। एकचोटि सर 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 भनिरहेको थियो अरे, केटाहरूले नि पारिदियो। अब चाहिँ अब खाजा खानु खानु पऱ्यो, भोक पनि लाग्यो बाटोतिर। हेरौँ अब घरतिर कतिखेर पुगिन्छ। लाउन त नि भोक।
त्यो ठाडै गरेर अट्छ नि त, ठाडै गरेर हाल्थ्यो नि त।
कस्तो थाहा पाएको नि काले ल्याएर।
मैले खलासी काम गर्थेँ नि त पहिला गाडीमा, ठिकै छ।
बच्चाले जाने हो भने चाहिँ।
ल अब चाहिँ हाम्रो सामानहरू प्याक गाडीमा। टोटल क्याच देखाइदिनु नि।
हाम्रो चाहिँ
कतिवटा खाला भन्नु ल, यतिकै भन्नु ल, कतिवटा खाला?
यहाँ चारवटा।
तिनवटा।
आजको चाहिँ हाम्रो सबभन्दा बिगेस्ट क्याच चाहिँ यो है। ओइ बच्चा पाइछ।
झऱ्यो झऱ्यो।
ए होइन रहेछ, म त बच्चा पाए जस्तो लाग्यो फेरि यस्तो।
मैले पारेको थिएँ।
ल।
पारेको त विक्रम दाइले हो, भिडियोमा मैले ताने। ल अहिले चाहिँ हामी यहाँ नौडाँडा खाजा खान आइयो।
त्यो त छाती दुखेर, त्यो बगरमा धेरै सुतेको क्या, छाती दुखेर। त्यही भएर म केटाहरूको बिचमा आफू र दाइको बिचमा आएर सुतेको कि कहाँ बाहिर बगर एकछिन त्यो ज्याकेट उडेर सुतेको पुरा छाती दुखेको। अनि त्यो दाइलाई छाती दुखेर दाइहरू त चिसोले भाइ भन्नु थाल्यो, बरु कालेर दाइको बिचमै सुत्ने भित्रको बिचमा।
अब होइन पारी गएको हेरेको ड्राइभर चाहिँ पुरा सानो ढुङ्गामा सुते होइन, जुने झन् माथिको ढुङ्गा सुते कि अनि औडा भएर अनि गाह्रो भएर अनि जुनेलाई दम सुत्न भनेको त कहाँ हुन्छ माछा मार्न आएको, खेल्न खेल भन्छ यार।
हिजो अस्ति
आफू चाहिँ सुत्छ नि रे।
कहाँ जुने त उठ्दै उठेन नि एकचोटि नि।
त्यही त्यसको मुखमा त रक्सी पारेको कि सुतेको सुतेको कि त्यो त।
कहाँ पुलमा बिहोस भइदियो रहेछ। ल अब चाहिँ हामी खाजा खाएर अब घरतिर भेटौँ ल। ल अहिले चाहिँ हामी यहाँ घर पनि आइपुग्यो। सुसिलको सुशीलले त झन् बगेडा हानेर आउडा भयो।
फर्स्ट टाइम गाडीमा।
मलाई पनि त्यस्तो गाह्रो भइरहेको थियो, त्यही भएर अनि रक्सी चाहिँ सधैँ के खानु भनेर अनि ल दाइ ल चेस ल।
मनुस आइपुग्यो होला भनेर त बक्रेको रे बल्ल। जुनियर एक्लै होइन, अर्को एउटा नि छ।
चेस ल।
दुईजना छ स्कुलमा।
कतिमा किनेको माछा हो रे? भरे धोतीसँग किनेर नाटक गर्छ रे।
ल त्यही हो, अब खासै अब आज चाहिँ खेल्न पाएन अब।
गाडी छिर्दैन क्या। अनि त्यताबाट त छिर्छ होला, यहाँबाट छिर्छ।
यो गाडीले चाहिँ डबल पार्किङ हो। आज चाहिँ यस मौसमले साथ दिएन, हिजो नै खेल्न त 2 बजीसम्म खेलेको, अब भने जस्तो भएन। ल यति भन्दै बाई बाई। भक्ते पनि यहीँ छ अब।
ल बाई सबैजनालाई।
नेक्स्ट टुर अब हाम्रो लन्ठु र भक्ते हुन्छ। अब भक्ते हामी फेरि गइन्छ छिटै। त्यो बाद चाहिँ खास विक्रम दाइको लागि गइदिएको। हेरौँ अब जक्सन पत्ता लगाइराखेर माछा हान्ने। अब नेक्स्ट टुरमा अब हामीले फाड्न पर्छ ल।